बढाइदिनु पर्ने कि के गर्नु पर्ने? ल, अब के अरे तपाईँले त भनिसक्नुभयो होला नि। अब मैले के भन्ने होइन, गरेर देखाउने होइन। सोचाइले केही पनि होइन, बोली पनि केही होइन, गराइ पनि केही पनि होइन, रिजल्ट मात्रै हो जिन्दगी। मेरो भनाइ छ नि, तपाईँ के सोच्नुहुन्छ त्यसको कुनै अर्थ हुँदैन, तपाईँ के बोल्नुहुन्छ त्यसको पनि केही अर्थ हुँदैन, तपाईँले के गर्नुहुन्छ त्यसको पनि अर्थ हुँदैन। जबसम्म रिजल्ट आउँदैन तबसम्म अर्थै हुँदैन। त्यसले गर्दा रिजल्ट निकाल्ने गरी काम गर्ने हो। र समीरजीलाई चाहिँ हामीले अब झापाको 5बाट, जहाँ चाहिँ केपी ओली र के अरे बालेन शाह पनि आउँछ कि के भन्दै सुनेको थिएँ, आउँछ त? पत्रकारहरूले यसो सोध्नु भन्दा पो त्यो आइसक्यो।
डेरा चाहिँ लिइसक्यो सर।
हजुर?
डेरा चाहिँ लिइसक्यो।
डेरामा त अरू सोध्छ होला नि।
होइन, उहाँ आउनलाई डेरा लिइसक्नुभयो।
त्यसले गर्दाखेरि त्यो छ। र सबैभन्दा राम्रो, सबैभन्दा भिजन भएको, मिसन भएको, सबैभन्दा तपाईँको चाहिँ देशलाई माया गर्ने, सबैभन्दा देशका लागि हितकर पार्टी भनेको श्रम संस्कृति नै छ। त्यसमा चाहिँ हाम्रो उहाँ सहमहासचिव पनि हुनुहुन्छ। उहाँलाई मैले त्यता जानुपर्छ है भनेर उहाँ त्यता प्रस्थान गर्ने भन्ने कुरा छ, हिँड्दै जाने भन्ने पनि कुरा छ होइन। तर भोलि अब कहिले पुग्ने हो त? भोलि भरेसम्म पुग्छ त?
9 बजी
होला होइन। र त्यो छ। र समीरजीलाई अल the best. उहाँले आफ्नो कुरा त राखिहाल्नुहुन्छ होइन, मैले भनिराख्नु पर्दैन। अन बिहाफ कसैको अन बिहाफ बोलिराख्नुपर्ने हाम्रो बानी पनि छैन। के के गर्ने, कसो गर्ने भन्ने कुरा चाहिँ हाम्रो अब राष्ट्रिय घोषणापत्रमा हुन्छ। साथै त्यहाँका तपाईँको चाहिँ स्थानीय समस्याहरूलाई पनि समाधान गर्ने गरी समस्या नै हाम्रो लागि एजेन्डा हो। र त्यहाँका जनताको माग, जनताको आवश्यकता अनुसारको माग हुन्छ, त्यो माग अनुसार चाहिँ उहाँले आफ्नो लोकल एजेन्डा तय गर्नुहुनेछ। त्यहाँ पुगेपछि अन the ground त्यो चिज छ। र मैले शुभकामना दिन चाहन्छु। ल होइन, हार्दिक बधाई तथा शुभकामना। केही प्रश्न छ भने?
सर, हजुरले
धन्यवाद।